मिटिङ भयो तपाईँ र विनय दाजुको बिचमा, यो चाहिँ कस्तो अफिसियली कि अनअफिसियली यसरी नै कतै यो हो?
मिटिङ भन्दैन, एउटा उहाँले एउटा भेटघाट गर्न आएको अघि केही दिन अगाडि उहाँले पार्टीको झन्डा अनि पार्टीको एउटा जुन एउटा गरिमा थिए गोर्खा जनमुक्ति मोर्चाको, यो सबै कुरोहरू चाहिँ उहाँले मलाई ह्यान्डओभर गर्नुभएका थिए। केही भाइहरूको हातबाट उहाँहरूले एउटा यहाँ पठाएका थिए। तर हिजो चाहिँ अब उहाँले इच्छा जाहेर गर्नुभयो, एकताल भेट्न चाहन्छु भन्ने कुरा, अनि उहाँ आएर मलाई भेट्नुभयो। एउटा अफिसियल भन्दाखेरि पनि एउटा घरेलु विषयहरूमा है बसेर बातचित भयो। अफिसियल भन्दाखेरि अब यो अफिसियल त हुन सक्दैन, तर एउटा पोलिटिकल एउटा वातावरणमा एउटा भेटघाट भएको मात्र हो। त्यस्तो त्यो एकदमै डिपली केही कुराहरू अघि पोलिटिकल कुराहरू त्यस्तो केही पनि भएन। र एकअर्कामा हामीले सोधासोध के कस्तो छ भन्ने कुराहरू अनि जुन प्रकारको एउटा अहिलेको सिनेरी अघि चलिरहेका छन्, यो सिनारीहरूमा के कस्तो प्रकारको एउटा हुँदैछन् भन्ने कुरोमा अलिकति चर्चा भयो। यही विषयहरू थिए। अनि एउटा यो पहाडलाई नेतृत्व गरेर धेरै अगाडिदेखि आएका हौँ। अनि आएपछि एउटा अभिभावकको रूपमा कसैले पनि मलाई भेट्न आउन सक्छन्। धेरैभन्दा धेरै मानिसहरूले मलाई भेटिरहेका छन् र यसलाई अब कतिवटा मानिसहरूले पोलिटिकल लिडरहरूले अर्कै प्रकारले लिन्छ, तर यो चाहिँ अब एउटा के भने म एउटा अभिभावक भएकोले गर्दाखेरि मलाई भेट्न आएको र त्यो आधारमा मात्र हाम्रो बातचित भयो।
जस्तो चाहिँ दार्जिलिङ गोर्खा जति पनि छ पहाडभरि के भनौँ दुनियाँभरि नै जति पनि गोर्खासहरू छ उहाँलाई उन्मुक्तिको लागि के अहिले सम्भव छ कि सबैजना एक हुनु जरुरत?
होइन, यो विषय त आजको टपिक्स त होइन है। यो विषयमा हामीले आफ्नो पार्टीको एजेन्डा त छँदैछ, पार्टीले गर्नुपर्ने काम र उद्देश्य भन्ने कुरा त हामीसँग छँदैछ, यसलाई कसैले नकार्नु सक्दैन। तर जुन एउटा हिजोको विषयलाई लिएर तपाईँहरू आउनुभएको, यही विषयमा सोध्नुहोस् न मलाई है, यही विषयमा अलिकति चर्चा गर्नु सक्छु।
त के मतलब आउने दिन कि विनय दाजु तपाईँसँग फेरि पार्टीमा मेम्बर?
त्यो विषयहरूमा केही चर्चा भएनन्, किनभने जसलाई पीडा मार्ग हुन्छ अघि, जसलाई चाहिँ कष्ट हुन्छ, त्यो व्यक्तिहरू चाहिँ म भागमा आएर है एउटा अभिभावकको रूपमा अघि त्यो चिजलाई एउटा रिलिफ लिने, एउटा दबाईको काम गराउने एउटा चेष्टा हुन्छ नि, त्यो आधारमा म हेर्छु कि त म एउटा लिडरभन्दा पनि ज्यादा चाहिँ एउटा सामाजिक दृष्टिकोणमा सबैलाई म एउटा अभिभावकको रूपमा हेर्छु, त्यही विषयमा म काम गरेको हुन्छु।
दाजु, यो हिजो जुन चाहिँ तपाईँहरूको भेटवार्ता थियो यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु सकिन्छ यहाँको आम नागरिक जनसाधारण जनता?
होइन, आम नागरिकले अब एउटा धेरै एउटा एनालाइज गर्छ। अब हजुरहरू पनि प्रेस मिडियाहरू पनि त्यहाँ आउनुभएको थिएछ, मैले पछाडि थाहा पाएँ अघि। अगर त्यहीँनिर मैले पहिल्यै नै यसरी थाहा पाएको भए म तपाईँहरूलाई बोलाउने थिएँ, किनभने प्रेस मिडियालाई कहिले पनि हामीले नकार्नु भएन र त्यहाँबाट तपाईँहरू त्यहाँबाट निक्लिहाल्नु भएछ। र आज मैले तपाईँलाई एउटा टाइम दिएर नै किन यो चिज क्लियरै हुनुपर्छ भन्ने कुरोमा मैले बोलाएको हो। र अब सम्पूर्ण मानिसहरूले यो अनौठो प्रकारले चाहिँ नहेरोस्। अघि आजसम्म मेरो हृदय, मेरो कर्म मसँग एकदम अडिग छ, साफ छ। म यही प्रकारले नै काम गर्छु। जनताले यही माथि नै विश्वास गरोस्, यही नै म उहाँलाई अपिल गर्न चाहन्छु।
जस्तै हिजो विनय दाजुले बिहानै जुन चाहिँ प्रेस कन्फरेन्स गर्नु छ उहाँ एउटा कुरा भन्नुभयो, जस्तै टी गार्डनको कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ लास्ट इयर जुन चाहिँ कोभिडको समयमा रिलिफ उठाएको थियो जिटिए मार्फतबाट, त्यो रिलिज गर्नु भन्नुभएको छ, त्यसमा त
अनि त्यो त अब उहाँहरू हुँदाखेरि के कस्तो भयो भन्ने कुरा मैले अहिले घरि त्यो चिजलाई चासो दिने कुरा होइन।
हजुर।
म चासो दिनु हो भने म एउटा लिखित रूपमा एउटा अहिलेको केयरटेकर सुरेन्द्र गुप्ता हुनुहुन्छ, उहाँसँग लिनेछु नि। सधैँ अब जसरी अघिको दिनमा हामीले आरटिआई गरेका छौँ, यो आरटिआईको रिप्लाई पनि एउटा पोजिटिभै आयो। भनेपछि हामीले यो चिजलाई अब त्यो जति पनि आज रकम उठाएको छ त्यो सठिक टाइममा सठिक प्रकारले श्रमिक दाजुभाइले पाउँछ कि पाउँदैन यो मात्र हेरिरहेको छौँ नि।
यो अब उहाँहरूले त्यो सठिक प्रकारले उपभोग गर्न सकेन भने त्यो आधारमा पोलिटिकल प्रेसराइज गर्छौँ अघि। र उहाँले ठिकै भन्यो होला कि जुन प्रकारले एउटा रिलिफको पैसा उठाएको छ, यो एउटा राखेको छ भन्ने कुरा ठिकै भन्यो। तर यो चिज हामीले आरटिआई गरेर सोद्धाखेरि त्यो पैसा छ भनेपछि अब त्यो पैसा छ भनेपछि अब यो चिज चाहिँ सठिक प्रकारले उपभोग हुन्छ कि हुँदैन, यो चाहिँ अब जान्नु जरुरी छ आउने दिनको लागि। किनभने अब लगत्तै अब यो बोनसको समय आयो, श्रमिक दाजुभाइलाई धेरै पिरमार्का पर्छ, अनि योपालि बोनसको पर्सन्टेज कति हुन्छ अब यसलाई पनि एनालाइज गर्नु पर्यो। यो आधारमा हेरेर अब मानिसलाई धेरैभन्दा धेरै यो पेन्डेमिकको समयमा, कोभिड-19 को महामारीमा, लकडाउनको महामारीमा मानिसलाई धेरै एउटा सरकारी तौरबाट पनि हेल्प गर्नुपर्छ, दिनपर्छ। यो चिजहरूमा हामी लागि परेका हुन्छौँ नि।
दाजु, यो विनय तामाङज्यूले है जब राजीनामा दिएको समय पनि उहाँले बारम्बार त्यहाँदेखिको यता पटक पटक भनिरहेको छ, यो जुन चाहिँ पहाडमा है यो तेस्रो अध्यायको उहाँले बारम्बार बताइराख्नु भएको छ र यो हिजोको कतै मिलनले तपाईँहरूको भेटवार्ताले तेस्रो अध्यायको सुरु त हुने एउटा सङ्केत त होइन यो कतै।
होइन, तेस्रो अध्याय उहाँले पोलिटिकल उसमा उहाँ पनि एउटा अध्यक्ष बसेको मान्छे हो, अनि उहाँले शासन प्रणाली चलाएको मान्छे हो। उहाँले तेस्रो अध्याय कसरी लानुहुन्छ त्यो उहाँको एउटा विचार हो, उहाँको मनमा होला। र उहाँले कसरी गर्छ के गर्छ त्यो एउटा उहाँको पार्टी अथवा उहाँले अब जुन प्रकारले एउटा सोच विचार लिएर काम गर्नुहुन्छ अघि त्यो अब समयमा नै अब त्यो चिजलाई अवलोकन हुन्छ नि। तर हिजोको भेटवार्ता चाहिँ एउटा यत्रो 4 वर्षको अन्तरालमा धेरै पिरमार्का सहेका हौँ हामीले, कष्ट सहेका हौँ। मेरो छोराछोरीहरूले, मेरो आमाबाबाहरूले अहिले पनि जेलबन्दी छन् 10-12 जना। यो सबै कुरोहरूको लागि नै आज म आफ्नो सबै कुरो त्यागेर पीडा मार्ग सहेर म विस्थापित भएको हो। र यो चिजहरूलाई अब उपरान्त कसरी अब राम्रो बनाउनु पर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरोमा अब जोड दिएर अगाडि बढ्नुपर्ने हो नि त। किनभने जेलबन्दी मेरो नानीहरू छन्, उहाँलाई पनि निकाल्नुपर्छ। सँगसँगै अब पहाडको स्थिति जुन प्रकारले नाजुक भएर गएको छ यो 4 वर्षको अन्तरालमा, अब यो नाजुक स्थितिलाई कसरी राम्रो स्थितिमा ल्याउनु पर्ने भन्ने कुरोमा चाहिँ सबैभन्दा राम्रोसँगले हामीले सोचेर काम गर्नुपर्ने विषय रहन्छ। यसको लागि चाहिँ हामीले अलिकति भए पनि चर्चा भएको छन् अघि। यो चर्चा अब एकअर्कामा चर्चा भएको छन्, किनभने अब पहाडको स्थिति, तराई डुवर्सको स्थितिलाई हेरेर हामीले काम गर्नुपर्छ भन्ने कुरालाई हामी एउटा सोचेका छौँ।
दाजु, आउने दिनमा विनय दाजु र तपाईँलाई एकै प्लेटफर्ममा देख्नु पोसिबल छ जुन मिटिङ हुँदैछ?
होइन, यो चिज अहिले घरि त्यो सम्भव देखिँदैन। तर यस्तो हो, पोलिटिक्समा हामी सबै मिलेर काम गर्नु जरुरी छ, बुझ्यो नि। पोलिटिक्समा मिलेर काम गर्नु जरुरी छ। पहाडको अघि मैले भने पहाडको स्थिति नाजुक भएको छ यो समयभित्रमा, अनि यो समयलाई कसरी चाहिँ हामीले राम्रो स्थितिमा फर्काइल्याउनु पर्ने भन्ने कुरा, किनभने हाम्रो धेरैभन्दा लाखौँ लाखौँ छोराछोरी आज बेकारी भएर बसिरहेका छन्। अघि आज धेरैभन्दा धेरै प्रान्तहरूबाट घर वापसी भएको छन् लकडाउनमा, कोभिड-19ले गर्दा। अब यसको भविष्य चाहिँ अब कतातिर जाने हो त? अनि हामी एउटा लिडरसिप गरेर आएपछि चाहे जेसुकै पीडामा सयौँ नि सहे तापनि यसको भविष्यलाई तय गर्नु चाहिँ हाम्रो परम कर्तव्य रहन्छ, फर्स्ट प्रायोरिटी हो यसको लागि। किन मान्छेलाई एसुरेन्स दिएर गरिदिन्छु भनेर अघि आशमा जिन्दगी कटाएर आशमा राजनीति गराएर त हुँदैन नि, प्र्याक्टिकली राजनीति गर्नुपर्छ। अब प्र्याक्टिकल राजनीति गर्नुलाई चाहिँ अब सरकारको तर्फबाट के कस्तो प्रावधानहरू हुन्छन्, के कस्तो प्रकारले हामीले पोलिटिकल उहाँहरूसँग डिस्कसन गरेर हामी त्यो प्रावधानहरू पहाड तराई डुवर्समा ल्याउन सक्छौँ, हाम्रो छोराछोरीको समस्याको समाधान गर्न सक्छौँ, योपट्टि चाहिँ काम गर्नु पऱ्यो नि। यो चिजको लागि हामी गएको हुन्छौँ।
दाजु, यो केन्द्रीय है सरकारबाट जुन चाहिँ यो सेप्टेम्बरको पहिलो सप्ताह नै यो पिपिएसको बारेमा एउटा डायलग ओपन गरिन्छ भन्ने अहिले चर्चा चलिरहेको छ है, र तपाईँहरूको पनि यता केन्द्रीय राज्य सरकार पक्षबाट पनि यो पिपिएसलाई लिएर धेरै चर्चा चलिरहेको छ र तपाईँहरूले यो पिपिएसलाई लिएर केन्द्र सरकारलाई राज्य सरकारलाई पनि कुनै चाप दिने सोच बनाउनु भएको छ छैन?
पिपिएस लिएर चाप होइन, हामी त प्र्याक्टिकली अमित शाहको घरमा त बिहान ब्रेकफास्ट गर्नु जान्थ्यौँ नि, कोही बेला लन्च हुन्थ्यो, ब्रेकफास्ट हुन्थ्यो, अघि यसरी हामी बात मार्थ्यौँ नि। अनि एकताल होइन नि अमित शाहसँग फोटो खिचेको, विजय वर्गीसँग।
होइन, राज्य सरकारमा तपाईँहरूको पनि एउटा पिपिएस त्यहाँनिर
ए मान्नुहोस् न, यो चिज म जान्दैछु तपाईँको सोधाइमा। अनि यो चिज त हामीले सेन्ट्रल गभर्मेन्टसँग त कयौँ बार है आदान प्रदान गरेको हो नि। अनि 3.5 वर्षमा त हामीले त नमानेको पनि 19-20 ताल त हामीले उहाँलाई भेट्यौँ, अघि ऊ के अरे होम मिनिस्टर हुनुभन्दा अगाडिसम्म त त्यसरी भेट्यौँ, अनि होम मिनिस्टर भेट्यो भएपछि पनि 13 महिना बादमा फेरि भेट्यौँ हामीले उहाँलाई। अनि त्यो सबै कुरो देखेपछि चाहिँ उहाँबाट आशा विश्वास नहुँदाखेरि चाहिँ हामी अलग भएको हुने। र आज स्टेट गभर्मेन्टलाई जस्तै टाइपराइटर मिटिङको लागि केही उहाँले अपिल गरेर चिठी चपेटा आउँछन् भने अघि त्यो उहाँहरूको एउटा टाइपराइटर मिटिङको एउटा जुन एउटा स्तरलाई अझै पनि अब उहाँहरूले एउटा राम्रो बनाउनु, पहाडको हित र आकाङ्क्षालाई राम्रो बनाउनु चाहन्छ भने त्यो हामीले नकार्नु त सक्दैनौँ। तर एउटा प्रश्न के आउँछ, उत्तर के आउँछ भने, प्रश्नको उत्तर के आउँछ भने भारतीय जनता पार्टीले अहिलेसम्म कुन काम चाहिँ सठिक प्रकारले गर्न सकेका छन् अनि कुन प्रकारले चाहिँ आज पहाडको हित र आकाङ्क्षाको लागि, गोर्खे सन्तानको लागि आज कुरा गरेका छन्, यो पहिला प्रमाण हुनु पर्यो नि त। अघि हामीले एक ताल त होइन नि, 3 ताल एनपी दिँदाखेरि पनि आज भारत सरकारले, नरेन्द्र मोदीको सरकारले चाहिँ केही दिन सक्षम भएन नि त। भनेपछि अब हामीले आशा के रहन्छ, विश्वास के रहन्छ? अनि आशा विश्वास नरहँदाखेरि नै आज हामीले भन्यौँ हामीलाई टाइपराइटर मिटिङमा भारत सरकारले बोलाउँछ भने हामी जान्दैनौँ भनेर डाइरेक्ट डिनाइ गऱ्यौँ। हामीले डाइरेक्ट डिनाइ गऱ्यौँ, किनभने त्यहाँनिर हाम्रो हित र आकाङ्क्षाको लागि कुरै हुँदैन, पोलिटिकल पर्मानेन्सनको लागि, पिपिएसको लागि कुरै हुँदैन। त्यो देखावटीको लागि अहिले मैले भने नि अघिको दिनमा पनि भने कि यो चाहिँ उहाँहरूले पोलिटिकल बङ्गालको पोलिटिकल सिनारीलाई आज जुन प्रकारको बिजेपीको खेमाहरू आज विभिन्न प्रकारले टिएमसीमा आज पलायन हुँदैछ, अघि त्यो एउटा ड्यामेज कन्ट्रोल गर्नको लागि चाहिँ आज उहाँले त्यो सिनारी सेट गर्न चाहेको मात्रै। आज एउटा देखाउने एउटा हुन्छ नि, हात्तीको पनि दुईवटा दाँत हुन्छ अघि, त्यस्तै प्रकारले भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदी होस्, अमित शाह होस्, अनि राजु विष्ट, अनि अहिले जो पनि आज दार्जिलिङ कन्स्टिट्युन्सीबाट उठेका निरज जिम्बा होस् अथवा विजय के अरे हाम्रो बीबी बजगाई होस्, उहाँहरू एउटा जस्ट एउटा देखावटीको रूपमा मात्रै पहाडको मान्छेलाई लटाउनुको लागि यो राजनीति चलिरहेका छन्। यसरी त दुदु ताल टाइपराइटर मिटिङको घोषणा गरेर चिठी पठाएर पनि यो टाइपराइटरको मिटिङ चाहिँ पहिलो खेमामा चाहिँ के आयो भने आज जिटिएको रिभ्यू मिटिङ भनेर आयो टाइपराइटर मिटिङको। अनि त्यस पश्चात अघि धेरै हामीले सङ्घर्ष गर्दा गर्दा पनि आज त्यस पश्चात उहाँले एउटा के भने टाइपराइटर मिटिङ हुन गइरहेको छन् र यो चाहिँ गोर्खाल्यान्डको लागि भनेर उहाँले भनेका थिए अघि। तर 12 घन्टा नबित्दाखेरि नै फेरि चिठी फेरि बदली भएर आयो। त्यो चाहिँ बङ्गालको बिजेपीले प्रेसराइज गर्दाखेरि चाहिँ त्यो प्रकारको चिठी आयो। त्यो चिठी फेरि चेन्ज भएर एउटा होम मिनिस्टरको अफिसबाट होम मिनिस्टरको एउटा निर्देश अनुसारमा चाहिँ त्यो मिटिङ फेरि रिभ्यू अफ the GTA भनेर फेरि आयो। भनेपछि अब कुन कुरोलाई चाहिँ पत्ताउनु, कुन कुरोलाई चाहिँ नपत्ताउनु, यो पहिला चाहिँ भारतीय जनता पार्टीका आज शासन प्रणाली चलाउने व्यक्तिहरू, चाहे एमएलए होस् चाहे एमपी होस्, उसले हामीलाई स्पष्ट गरोस् न यो पालिको टाइपराइटर मिटिङमा पिपिएसको सब्जेक्टहरूमा चाहिँ अरू कुरो हुँदैनन् अनि पिपिएस चाहिँ यति दिनभित्रमा चाहिँ प्राप्त हुन्छ, यति दिनभित्रमा चाहिँ हामी पहाडलाई खुसी दिन्छौँ भन्ने कुरो चाहिँ स्पष्ट होस् न। एउटा हात्तीको दाँत जस्तै एउटा देखाउने र एउटा खाने प्रकारले राजनीति हामीसँग नगरोस्। त्यसले गर्दा हामी अब पक्का राजनीति गर्नलाई चाहिँ अब हामी सडकमा छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा जे जस्तो प्रकारले हामीले यो पहाडको भविष्यलाई, तराई डुवर्सको भविष्यलाई कसरी हामीले राम्रोसँगले एउटा सञ्चालन गरेर लानुपर्ने विषयमा हामी कतै पनि कहीँ पनि कसर छोडेका हुँदैनौँ। यसको लागि सरकारसँग होस् अनि विभिन्न बङ्गालको शासन प्रणाली चलाउने व्यक्तिहरूसँग होस्, हामी राम्रोसँगले आदान प्रदान गरेर काम गरेका हुन्छौँ।